नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडट्कममा। हामी अर्घाखाँचीडट्कम मार्फत अर्घाखाँचीवासीसँग स्थानीय सरकार र हाम्रो सरोकार कार्यक्रम लिएर चाहिँ हामी अहिले अर्घाखाँची जिल्लाभरि देश जिल्ला दौडामा छौँ र हामी प्रत्येक स्थानीय निकायमा तपाईँको सम्बन्धित स्थानीय निकायले चाहिँ अथवा तपाईँको सम्बन्धित स्थानीय सरकारले चाहिँ तपाईँको स्थानीय निकायमा, स्थानीय सरकारमा तपाईँको वार्डमा चाहिँ के कसरी काम गरिरहेको छ, के कस्ता कार्यहरू गरिरहेको छ, विकासका क्रियाकलापहरू कसरी सञ्चालन गरिरहेको छ, कोभिड-19 को यस विषम परिस्थिति छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्नको लागि कस्तो भूमिका निर्वाह गरिरहेको छ, सामाजिक सुरक्षाका कुराहरू चाहिँ कसरी अगाडि बढाइरहेको छ, यस्ता यावत कुराहरू लिएर चाहिँ हामी अर्घाखाँची जिल्लाका प्रत्येक वाडा कार्यालय अथवा हाम्रो समीपको सरकार, जसलाई हामी स्थानीय सरकार भन्न चिन्छौँ, त्यहाँ गएर हामीले हाम्रा तपाईँको वाडाका सम्बन्धित विषयवस्तुहरूसँग हामी कुरा गरिरहेका छौँ। र आज यसै क्रममा हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 मा आइरहेका छौँ र हामी अहिले सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठ चाहिँ हामीसँग हुनुहुन्छ। यहाँ हामी वार्ड नम्बर 4 को वस्तुस्थितिको बारेमा कुरा गर्न गइरहेको छौँ र ढिला नगरी मैले उहाँलाई चाहिँ हाम्रो यस अर्घाखाँचीवासीसँग स्थानीय सरकार र हाम्रो सरकार कार्यक्रममा चाहिँ स्वागत गर्न चाहेँ। हार्दिक स्वागत छ अर्घाखाँचीडट्कममा वार्डाध्यक्षज्यू।
सबैमा नमस्कार। सर्वप्रथम त यस अर्घाखाँची.कमलाई यस हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जुन अहिले हामी जनप्रतिनिधि भइसकिसकेपछि हालसम्म भइआएका गतिविधिको बारेमा जानकारी लिन आउनुभएको र म दिन पाउँदाखेरि आफूले आफूलाई नै गौरवान्वित ठानेको छु।
वार्डाध्यक्षज्यू, अहिले जुन स्थानीय निकायको चुनाव भएको 3 वर्ष पुगिसक्यो, यो चाहिँ हाम्रो आम जनताले चाहिँ एउटा नजिकको सरकार, हामी नजिकको सरकार चिन्छौँ हाम्रो लागि अथवा यो वाडाको लागि चाहिँ प्रधानमन्त्री भनेको नै वाडाध्यक्ष हो अहिलेको सन्दर्भमा। अहिले जुन चाहिँ हाम्रो जुन सङ्घीयतामा गइसकेपछि र 20 वर्षपछि मात्रै जनताले एउटा नजिकको सरकार पाएको छ र अपेक्षा पनि त्यही अनुरूपको छ। यो कार्यकालमा तपाईँको जुन अहिले 3 वर्षको कार्यकालमा चाहिँ वाडाले गरेका गतिविधिहरू के कस्ता कार्यहरू गर्यो त, पहिलाका तुलनामा चाहिँ यो कुराहरू चाहिँ प्रगति भएको छ भन्न के के भन्न चाहनुहुन्छ त्यो कुराहरू, प्रगतिका कुराहरू?
सर्वप्रथम त नगरसभाबाट नगर अधिवेशन भइसकेपछि बजेट विनियोजन प्रत्येक वर्ष हुने गरेको छ र हामीहरू प्रत्येक गाउँ गाउँ टोलहरूमा गएर उपभोक्ता समिति गठन गर्ने गरेका छौँ।
हजुर
हामी सबै जनप्रतिनिधि भइसकिसकेपछि यो पार्टी र ऊ पार्टी भन्ने तरिकाले र कसैको डर धम्की दबावमा पनि नपरिकन सबै जनता एउटै हुन्, सबैको सेवा गर्नुपर्छ भनेर हामी टोल टोल बस्ती बस्तीमा गएर उपभोक्ता समिति सर्वपक्ष मिलाएर
हजुर
र सर्वदलीय संयन्त्रसँग छलफल गर्दै, जस्तै अब यातायाततिरको कुरा गर्ने हो भने
हजुर
यातायातको कुरा गर्दै गर्दाखेरि यातायातमा लगभग अहिले प्रत्येक टोल टोलमा हजुर यातायात सडकको कुरा गर्दै गर्दा प्रत्येक टोल टोल बस्ती बस्तीमा
सडकको कुराहरू। हजुर हजुर
एम्बुलेन्स र दमकल जाने धेरै ठाउँमा दमकल जाने अवस्थाको भइसकेको छ भने कोही कोही ठाउँमा एम्बुलेन्स जाने प्रत्येक बस्तीहरूमा एम्बुलेन्सको पहुँच पुग्ने अवस्थाले हामी बाटोको सुधार विस्तार गरेका छौँ।
हजुर
जस्तै खानेपानीको कुरा गर्ने हो भने यहाँ खानेपानीको समस्या त छ, एउटा भोलि खोला 3, 4, 5 सन्धिखर्क भनेर यो नरपानीबाट आएको छ, एउटा वाङ्ला रिभरमा खानेपानी
हजुर हजुर
र एउटा खनवाङ्ला खानेपानी भनेर तिनवटा मुहानको स्रोत छ जुन यो बगेर आउने हो।
हजुर हजुर
र यिनमा हामी लगभग यो वाङ्ला खन खानेपानीमा लगभग 704 र 5 गरेर 700 घर 750 घर धुरी जति छ भने प्रत्येक उसमा मिटर सिस्टम छ प्रत्येक घर घरमा भने वाङ्ला रिभरमा खानेपानीबाट हाम्रो एक साबिक 1 नम्बर वार्ड र यो आमडाँडामा पानीबाट वञ्चित हुनुभएका 35 घर जतिलाई हामी प्रत्येक घर घरमा मिटर सिस्टमबाटै खानेपानीको व्यवस्था त्यो डिबन्दा खानेपानीबाट भइरहेको छ भने दक्षिण खानेपानी खाँचीबाट हाम्रो वार्ड 3, 4, 5 लगायत 700 850 घर कुर्रे हुनुहुन्छ र यो हाम्रो 4 नम्बर वार्डमा प्रत्येक घर घरमा मिटर लगाउने भनेर यसभन्दा गत वर्ष 50 लाखको संयुक्तमा टेन्डर भएको थियो र त्यस टेन्डरबाट पाइपहरू उपलब्ध भएको छ र अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामी अस्ति भर्खरै हामी 3वटा एजेन्डा माग्नु भएको थियो सरले र अहिले मागेको हुनाले हामी त्यही प्रत्येक घर घरमा मिटर जडान गर्ने उद्देश्यले त्यो एजेन्डा हामी पठाएका छौँ
अब के अरे कमलाई भएका जारी त कमसेकम मलाई सिफारिस त दिनु पऱ्यो सर। होइन, जारी त मैले मलाई चाहियो फेरि मलाई एकछिन पाइप चाहिरहेको छ। जारी त पत्र लेखेर त्यसमा चाहिँ लेख्नुहुन्छ सिफारिस बनाउँछु।
हजुर
र केही रकम पनि अहिले छुट्याएका छौँ र व्यवस्थित तरिकाले प्रत्येक घर घरमा मिटर सिस्टम गर्ने र मिटर सिस्टम गर्दै गर्दाखेरि पानीको अभाव हुँदै गर्दा यतातिर हाम्रो एउटा यो बम्सेका टाढी लिफ्ट खानेपानी योजना त्यो सञ्चालन भन्नाले त्यो क्रमागत रूपमा चलिरहेको छ, निर्माणाधीनमा छ र ट्रान्समिटर, विद्युत पोल, त्यसपछि टङ्कीहरू, मिटर राख्ने बक्सहरू, भवनहरू सबै तयार भइसकेको छ भने आउने यस 77, 78, 78मा योजना सम्पन्न हुन सक्छ।
हजुर हजुर। अहिले निर्माणाधीन। हजुर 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 हजुर
त्यो सिँचाइ हाम्रो जिल्ला यो सन्धिखर्क सिँचाइ शाखाले उसलाई हेरिरहेको छ भने र अर्को हाम्रो यो जाडीखोला लिफ्ट खानेपानी योजना भनेर अहिले लगभग 3 वर्ष भयो हामी जनप्रतिनिधि भएको, पहिलो वर्षदेखि सञ्चालन गरेका थियौँ र त्यसमा टङ्कीहरू बन्ने काम पनि भएको छ र पैसा धेरै लाग्ने हुँदाखेरि अहिले जिल्ला खानेपानी गत वर्ष जिल्ला खानेपानीबाट डिपिआर सर्वे भएको छ।
हजुर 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 हजुर
डिपिआरको रिपोर्ट अहिले आइसकेको छैन। हिजो अस्ति मैले सरसँग, गोविन्द आचार्य सरसँग समन्वय गर्दै गर्दाखेरि यो कोभिड अहिले लकडाउन भएको कारणले गर्दाखेरि यसो ढिला भएको छ, 17-18 गतेपछि आउँछ र सहकार्य गरौँला भन्ने भएको छ भने त्यसको लागि प्रदेशबाट 10 लाख रुपियाँ छुट्टिएको छ, नगरपालिकाबाट 13 लाख रुपियाँ छुट्टिएको छ र खानेपानीबाट 1 लाख यो प्राथमिकतामा राखौँ भनेर यो सङ्घीय सरकारबाट 1 लाख रुपियाँ गत वर्ष डिपिआर भएको उसलाई छुट्टिएको रहेछ र उपभोक्ता समिति गठन गरिसकेपछि उपभोक्ता समितिले जे जति काम गर्न सक्छ त्यसैको आधारमा हामीहरू पैसाको सहयोग गर्छौँ भनेर गोविन्द सर खानेपानी आचार्य सरबाट आश्वासन भएको छ।
हजुर हजुर हजुर
जहाँसम्म अहिले यस आर्थिक वर्ष 77-78मा सम्पन्न हुन सक्छ, यदि भएन भने अर्को 78-79 सालमा त्यो जाडीखोला खानेपानी हामी सम्पन्न गरियो भने त्यसबाट 1000 घर धुरीलाई भन्दा पनि धेरैलाई पुग्ने पानी छ। तर त्यो लिफ्टबाट डबल लिफ्ट गराएर तान्ने भन्ने तरिकाको डिपिआर सर्वे भएको छ
हजुर त्यो जुन चाहिँ खोला जुन आयोजना छ त्यो चाहिँ सफल भइसकेपछि चाहिँ वार्ड नम्बर 4 का वासीहरू चाहिँ पूर्ण रूपमा चाहिँ खानेपानीमा पहुँच पुग्छ।
र अरू पहुँच पुग्छ। जस्तै हाम्रो सरसल्लाह हुँदै गर्दाखेरि एउटा पोट्टाथुम खानेपानीले 1 नम्बर वार्ड, साबिक 1 नम्बर वार्ड भन्दै गर्दा भक्तिटोल मिया गाउँलाई समेटेर अहिले लिफ्टिङबाटै सञ्चालन बगेको पानी र लिफ्टबाटैको पानी दुईवटै पानीको प्रयोग गरिराख्नु भएको छ भने 2 नम्बर वार्ड साबिक पुरानो 2 नम्बर वार्डमा त्यो बम्सेको टाढी लिफ्ट भन्ने योजना सञ्चालन भएको छ भने अरू बाँकी रहेको यो अमल डाँडामा त्यहाँ एउटा यो जिल्ला कृषि विकासबाटै लिफ्ट एउटा त्यो सञ्चालन आजभन्दा 4 वर्ष पहिलेदेखि चाहिँ सञ्चालन भइरहेको छ, त्यहाँ पनि पर्याप्त पानी छ भने यो अरू बाँकी रहेको जस्तै 4 नम्बर वार्डको आमडाँडा, गते, मसुर खोला, त्यसपछि यो 5 नम्बर वार्डको यो माझटे, भूमिका थाना, जरेखोला, यो नाङ्गे ठाटी र दिउराली डाँडालाई हामी त्यो लिफ्टबाट विभाजन गर्ने भनेका छौँ।
हजुर हजुर
र अब मूलको स्रोत धेरै भएको हुँदाखेरि जतिलाई पनि समावेश गर्न सकिने र डिपिआर पनि त्यही पुरानै संरचनामा को लाइनमा र टङ्कीहरूमा राख्दै गर्दा छिटो र छरितो हुन्छ भन्ने तरिकाले त्यो तरिकाको डिपिआर सर्वे भएको छ र पैसा
यो कहिलेसम्ममा चाहिँ अब आम वार्डवासीले चाहिँ पानी खान पाउन्छन्, जो तपाईँले कसरी योजना गर्नुभएको छ?
अब यो कोभिड-19 को प्रभावले गर्दाखेरि रकम हाल कमी आए जस्तो लागेको छ।
हजुर
र हामी जस्तै अहिले यो वडा कार्यालयलाई जम्मा 40 लाखको सिलिङ यस आर्थिक वर्षमा हामी उपलब्ध
हजुर
नगरपालिकाले गराएको छ भनौँ भने अब त्यो त्यति थोरै रकम विद्यालय, स्वास्थ्य र यो सङ्घ संस्था विभिन्न दलित जनजाति यस्तै तरिकाले विनियोजन गर्दै गर्दाखेरि अहिले खासै यस आयोजनाबाट यस रकम आर्थिक वर्षमा ठ्याक्कै गरिन्छ भन्ने कुरो त छैन।
हजुर हजुर
तर अन्यत्र ठाउँमा पहल गर्दै गर्दाखेरि नगरपालिका, प्रदेश सरकारले पनि सम्बोधन गरेको हुँदाखेरि र सङ्घीय सरकारमा पनि म आजै अहिले जाने हो 2 बजे यही हाम्रा अहिले कार्यकारी अधिकृतसित र एकजना भाइसँग छलफल भएको छ र उहाँले के आवश्यकता छ त्यो आवश्यकता हेरिकन एउटा योजना पठाइदिनुहोस्, म प्रयास गर्छु।
हजुर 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 सङ्घीय संसदबाट।
सङ्घीय अधिकृत कृष्ण सरसँग पनि कुरो गरिसकिसकेपछि खानेपानीको डिपिआर लिएर हामी काठमाडौँ
हजुर
सङ्घीय सरकार समक्ष कुरा राख्ने, माग गर्ने।
आह्वान गर्ने।
अब हुन्छ भन्ने कुरो त भएन, त्यही पनि आश गर्दै गर्दा श्रीधर खनाल भन्ने भाइ हुनुहुन्छ हाम्रो, उहाँले प्रयास गर्छु भन्नुभएको छ।
हजुर
अब एक्लैले भन्दा सबैको प्रयासले जहाँसम्म यस आर्थिक वर्षमा हामीले सम्पन्न गर्न सक्छौँ होला जस्तो लागेको छ।
ठिक छ, आशा गरौँ यो तपाईँकै कार्यकालमा चाहिँ वार्ड नम्बर 4 वासीले चाहिँ खानेपानीमा राम्रो पहुँच हुनेछ र अरू कुराहरू पनि यससँग जोडिएका खानेपानी, अब विद्युतको पहुँचको कुराहरू पनि लगभग सबै ठाउँमा छ विद्युत।
विद्युतको कुरा गर्दै गर्दाखेरि जस्तै हामी प्रत्येक वर्ष अहिले 3 वर्ष भयो जम्मा यस हाम्रो 4 नम्बर वार्डबाट हामी 3 लाख रुपियाँ रकम विद्युत व्यवस्थापन, ऊर्जा व्यवस्थापन भनेर छुट्याउने गरेका छौँ। र यो हाम्रो विद्युत अफिस सन्धिखर्क गएर जे जति ल्याउन सकिन्छ। सुरु वर्ष हामी 85वटा पोल लिएर आएका थियौँ, अर्को वर्ष 95वटा, अहिले लगभग 100वटा जति पोल उपलब्ध भएको छ भने अब 40देखि 50वटा पोल भयो भने यो हाम्रो 4 नम्बर वार्ड यस
हजुर कति घरधुरी चाहिँ यो विद्युतको पहुँचबाट वञ्चित हुनुहुन्छ यहाँ?
वञ्चित हुनुहुन्थ्यो पहिला, अहिले कोही कुनै घर धुरी पनि वञ्चित हुनुहुन्न।
सबै? हजुर
र हामी कोही ठाउँमा 2 फेस लाइन छ भने त्यसलाई 3 फेस, 3 फेस भएको ठाउँमा 4 फेस, त्यो तरिकाले व्यवस्थापन गर्दैछौँ र विद्युत अफिसबाट पनि राम्रो सहयोग भएको छ। र हामी थोरै लगानीबाट यो फलामको काठको पोल हटाई फलामको पोल व्यवस्थापन गर्ने सोचतिर र विद्युत अफिससँग सहकार्य गर्दै अब यही आर्थिक वर्षमा काठको पोल मुक्त हुन्छ।
हजुर। अब ठ्याक्क छोटकरीमा चाहिँ शिक्षा र स्वास्थ्यमा भएका प्रगतिहरू अथवा त्यसपछि पूर्वाधार निर्माणका कुराहरू, जस्तै अब तपाईँहरूले विभिन्न संयन्त्रहरूसँग गरेर पनि मिलेर पनि गर्नुभयो होला, पूर्वाधार निर्माणका कुराहरू, पार्कका कुराहरू छन्, ती कुराहरू।
जस्तै स्वास्थ्यतर्फको कुरो गर्दै गर्दाखेरि हाम्रोमा स्वास्थ्य चौकी भवन थियो, त्यसलाई हामी बर्थिङ सेन्टरमा परिमार्जन गरेका छौँ। बर्थिङ सेन्टरमा परिमार्जन गरिसकेपछि हामी 24 घन्टे एकजना अन ड्युटी र एकजना कार्यालय सहयोगी डेली हाजिरामा, त्यो पनि सन्धिखर्क नगरपालिकाको सहकार्यमा हामी राखेका छौँ। र अहिले त्यहाँ लगभग अहिले हामीले त्यो बर्थिङ सेन्टर सञ्चालन भएको लगभग 2 वर्ष अझै पुगिसकेको छैन। त्यहाँ लगभग 25 जना बालबालिकाको त्यहाँ जन्म भएको छ भने स्वास्थ्यतर्फमा जस्तै जन्म भएको छ र त्यहाँ हामी स्वास्थ्यलाई मध्यनजर गरेर दमको बिमारीहरूलाई अक्सिजन दिने, बाफ दिने व्यवस्था पनि मिलाएका छौँ। त्यसपछि सुगर रोग जाँच्ने व्यवस्था मिलाइएको छ र त्यसपछि सुगरको जाँच पनि हामी त्यहाँ सञ्चालन गरेका छौँ। र यो टोकेको बेलामा लाइन्छ नि त्यो होइन, टिटी सुई पनि, रेबिजको सुईहरू पनि यस आर्थिक वर्षबाट त्यो ल्याउने र लगाउने।
रेबिजको खोपहरूको कुराहरू।
जस्तै यहाँ अन्यत्र व्यापारीहरूले बिक्री गर्ने, बिक्री गर्दै गर्दा उहाँहरूले यो कोभिड-19 को कारणले गर्दाखेरि नलगाइदिने, त्यो सुई लिएर स्वास्थ्य चौकीमै जानुपर्ने, त्यस्तो गर्नुभन्दा यहीँ लिएर आउँ भनेर त्यसको समेत पनि व्यवस्था भएको छ। र स्वास्थ्य चौकी हुन त यसैबाट यही हाम्रो अर्घाखाँची.कमले हुन त अब त्यो हाल्नु भएको थियो पहिला एम्बुलेन्सको बारेमा, र पुरानै भए तापनि एम्बुलेन्स हामी जिल्ला स्वास्थ्य कार्यालयबाट लिएका छौँ। ल लिँदै गर्दाखेरि र मलाई त्यतिखेर सामाजिक सञ्जालमा पनि ल्याउँदै गर्दा 4 नम्बर वार्डले पुरानो एम्बुलेन्स लग्यो भन्ने कुरो भएको थियो र धेरै टिका टिप्पणी भएको थिए। तर पनि त्यो एम्बुलेन्स आउँदै गर्दाखेरि यो अहिले कोभिड-19 हुँदै गर्दा यो त्यसपछि यो डेलिभरी महिलाहरू को लागि हामी डेलिभरी सुत्केरी हुने महिलाहरूलाई हामी एकतर्फी भाडा मात्र लिने गरेका छौँ, एकतर्फी छुट दिएका छौँ। त्यसपछि स्वास्थ्य बर्थिङ सेन्टरमा आए बापत उहाँहरूलाई नेपाल सरकारले दिनेभन्दा 500 रुपियाँ बढी थप गरेका छौँ र घरमा डेलिभरी नहुन् भन्ने उद्देश्यका साथ र यो महिला स्वयंसेविकालाई पनि कुनै पनि महिला स्वयंसेविकाले आफ्नो टोलको सुत्केरीहरूलाई डेलिभरी यो बर्थिङ सेन्टरमा ल्याउनु भयो भने सहयोग स्वरूप उहाँहरूलाई पनि हामी 500 दिने गरेका छौँ। तर यो दिनुको उद्देश्य बाल सुत्केरी महिला र बच्चाको मृत्युदर घरमा डेलिभरी नहोस् र मृत्यु पनि कसैको नहोस् भन्ने उद्देश्यले त्यो हामी गरेका हौँ। र जुन एम्बुलेन्सको कुरा गर्दै गर्दाखेरि एम्बुलेन्स पुरानै भए तापनि अहिले यो कोरोना कोभिड-19 का बिमारीहरूलाई बोक्नको लागि चाहे अन्यत्र बिमारीहरूलाई बोक्नको लागि उसले एम्बुलेन्सले सेवा सुविधा दिइरहेको छ। जस्तै गरिब घर परिवारलाई हामी सबै छुट, अति गरिब छ भने सम्बन्धित ठाउँसम्म लिएर जानलाई हामी 100% पनि छुट दिएका छौँ भने सामान्य खालको छ, आर्थिक अवस्था कमजोर छ भने 1-2 हजार यो जिल्ला समितिले तोकेको भन्दा कमको रेटमा उहाँहरूलाई सेवा पुगोस् भन्ने उद्देश्यका साथ त्यो तरिकाले सञ्चालन भएको छ। र अहिले जस्तै यही कोभिड-19 का बिमारीहरू चाहे 4 नम्बर वार्ड होस्, हाम्रो यो 5वटा वार्डमा बोक्ने गरिरहेको छ बिमारीहरू, चाहे कोरोना कोभिड पोजिटिभ देखिएको भए पनि नेगेटिभ देखिएको भए पनि विदेशबाट आएकालाई अरू बिचैमा अलपत्र पर्नेहरूलाई हामी त्यही एम्बुलेन्सलाई खबर गरेर सम्बन्धित ठाउँमा पुर्याउने काम भएको छ। र हामी एम्बुलेन्स ल्याउँदाखेरि 32,000 मेन्टेनेन्स खर्च हामी बाँकीमा आएका थियौँ भने अहिले लगभग हामी 50देखि 60-70 हजार 60,000 जतिको हाम्रो विभिन्न व्यक्तिहरूलाई सहयोग स्वरूप भइसकेको छ भने अहिले त्यस एम्बुलेन्सको आम्दानी सबै खर्च कटाउँदै गर्दा 35,000 जति नगद छ र आम्दानीमा छ, घाटामा छैन, अरू सबै ठिकै छ।
आम्दानी चाहिँ नहुने। अनि हजुर, शिक्षा
स्वास्थ्यतर्फको कुरा गर्दै गर्दा जस्तै शिक्षाको कुरो गर्दाखेरि शिक्षामा यस हाम्रो 4 नम्बर वार्डमा निम्न माध्यमिक विद्यालयसम्म छ। यहाँ जम्मा 5वटा विद्यालय छन्। हामी 5 नम्बर वार्डमा संयुक्त उच्च मावि छ भने यहाँ हाम्रो 8 कक्षासम्म छ। तर पनि शिक्षाको पहुँचमा हामी विद्यालयको विद्यार्थीको आवश्यकता हेरिकन भगवती आधारभूत विद्यालयमा गत वर्ष स्वास्थ्य सरसफाइ सहितको शौचालय र भवन टस दुई गोटे टसको सहितको भवन बनेको थियो भने अहिले यस आर्थिक वर्ष 76-77 मा यस सरस्वती आधारभूत विद्यालयमा नगरपालिकाबाट स्वास्थ्य सरसफाइ समेतको शौचालय छ, बन्दैछ भने त्यही सरस्वती आधारभूत विद्यालयमा 4 कोठे भवन को सम्झौता भइसकेको छ र अहिले यस हालचालै त्यसको कार्य अब संरचना कार्य सुरु गरिँदैछ केही दिनमा र अहिले ग्राउन्ड तयार गर्दैछन्, लेबरहरू लागेका छन् भने र यस हाम्रो शिक्षक जस्तै विद्यार्थी यो अहिले यो आधुनिक शिक्षा युग भएको हुँदाखेरि लगभग विद्यालयहरूमा यही सरस्वती विद्यालयमा हामी कम्प्युटर खरिद गरेर एक्स्ट्रा कम्प्युटर शिक्षक राखेर त्यहाँ शिक्षक विद्यार्थीहरूलाई एक्स्ट्रा पढाइ समेत सञ्चालन भएको छ कम्प्युटर कोर्सबाट भने अन्य विद्यालय जस्तै टुनीपोखरा विद्या उसमा पनि कम्प्युटर छ र भगवती आधारभूत विद्यालयमा पनि कम्प्युटर छ को व्यवस्थापन गरिएको छ र साना साना भाइ बहिनीहरू भए पनि खोल्न र बन्द गर्न र कम्प्युटर सम्बन्धी किताबको कोर्स मात्र नभएर केही पाठ समय लिएर एक्स्ट्राहरू शिक्षकहरू खोजेर त्यो तरिकाको व्यवस्थापन गरिएको छ शिक्षातर्फ।
शिक्षकहरूको
र अब जस्तै धर्म सांस्कृतिकतर्फको कुरा गर्दै गर्दाखेरि हामी भक्तिटोल यो धर्म सांस्कृतिक तर्फको कुरा गर्दै गर्दाखेरि हुने र हाम्रा नेपाली दाजुभाइहरू अन्यत्र धर्ममा आकर्षित हुँदै गर्दा यो धर्म संस्कृति सम्बन्धी हामी हुन त सबै धर्मलाई एउटै हो भनेर त्यो तरिकाले हेरेका छौँ। हाम्रो यहाँ मुस्लिम समूह पनि छ, मस्जिदहरू छन्, तिनलाई पनि मर्मत सम्भारको लागि, रङरोगनको लागि र उहाँहरूको भाषा मद्रसा भनेर मुस्लिम समूहले आफ्नो बालबच्चाहरूलाई सिकाउने गरेको छ। त्यसको लागि पनि हामी प्रत्येक वर्षमा हामी रकम छुट्याउने गरेका छौँ भने अन्यत्र हिन्दू धर्मको लागि जस्तै भक्तिटोलमा शिवालय मन्दिर पुरानो जीर्ण भएको थियो, त्यहाँ नयाँ एउटा शिवालय मन्दिर बनेको छ। जस्तै कोट भगवती मन्दिरमा यो तारबार रङरोगन र प्लास्टरहरू गरिएको छ भने अन्यत्र जस्तै गत वर्ष हामी तीज गीत, रोपै जात्रा, सराई नाचहरूलाई संरक्षण गर्न पर्छ भन्ने उद्देश्यले हामी 50,000 रकम विनियोजन गरेका थियौँ र प्रत्येक मन्दिरहरूमा जस्तै 5 नम्बर वार्डमा पर्दै गर्दा मालिका मन्दिरमा हामी 8,000 रुपियाँ सराई नाचको संरक्षणको लागि दिएका थियौँ। कोट भगवतीमा 8,000, देवली डाँडा मालिका मन्दिरमा 4,000, तीजगीत रोपै जात्रा माजट्टे राधाकृष्ण मन्दिर छ, त्यहाँ नेवार समाज छ, त्यहाँ रोपै जात्रा को संरक्षणको लागि 8,000 र टुनी पोखरा रोपै जात्राको लागि 4,000 र तीज गीतको लागि टुनी पोखरा 12,000 गरेर त्यो तरिकाले धर्म संरक्षण होस् भन्ने उद्देश्यका साथ वडाबाट नै हामी ती कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। भने अन्य विभिन्न ठाउँहरू मठ मन्दिरहरूमा हामी आवश्यकता हेरिकन जस्तै कुनै मठ मन्दिरमा प्रतीक्षालय, त्यसपछि सत्तलहरू उपभोक्ताले मागको आधारमा हामी रकम विनियोजन गरेर सत्तल प्रतीक्षालयहरू बन्ने कति बनिसकेका छन् भने कति ठाउँ बन्ने क्रम जारी छ।
दर्शकवृन्द, अहिले तपाईँले हामीलाई अर्घाखाँचीडट्कम मार्फत अर्घाखाँचीवासीसँग स्थानीय सरकार र हाम्रो सरकार कार्यक्रम हेरिरहनु भएको छ र यसै क्रममा आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 को वाडा कार्यालयमा आएका छौँ र अहिले हामीसँग कुरा गर्दै हुनुहुन्छ यस वाडाका अर्थात् सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 का वाडा अध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठ हामीसँग कुरा गर्दै हुनुहुन्छ। र अहिले उहाँले चाहिँ अहिलेको जुन चाहिँ उहाँको कार्यकालमा भएका प्रगति विवरणहरू हामीले सुनिसकेका छौँ। र अहिले अब वाडा अध्यक्षज्यू, अहिले जुन कोभिड-19 को विषमले गर्दाखेरि विषम परिस्थिति सिर्जना भएको छ, लकडाउनको अवस्था पनि छ र वाडामा कोभिड-19 को नियन्त्रणका लागि रकमान्तर पनि भयो होला, रकमहरू आएको होला, त्यसको सदुपयोग चाहिँ कसरी गर्नुभयो र भोलिको दिनमा चाहिँ अब जुन विदेशबाट यही कोभिड-19 को कारणले गर्दाखेरि विदेशबाट आउने युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले अब आफ्नो देशप्रति नै बस्नुपर्छ भन्ने एउटा भावना जागृत गराएको छ यो हाम्रो महामारीले गर्दाखेरि। अब उहाँहरूको व्यवस्थापनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू छन्, जस्तै अब कृषिको कुरा पनि छुटेको छ, एकैचोटि समग्रमा सबै भनेर टुङ्गाइदिनु होला।
हस्, यो कोभिड-19 को बारेमा कुरा गर्दै गर्दाखेरि हामी 21 सदस्य समिति गठन गरेका थियौँ सबैभन्दा सर्वप्रथम। त्यसपछि फेरि यो माथि मन्त्रालयको निर्णयअनुसार रामबाण गुल्मको पत्र प्राप्त भएअनुसार हामीलाई कोभिड-19 को महामारीमा खाद्यान्नको अचानक खाद्यान्नको पनि समस्या पर्न सक्छ भन्ने तरिकाले हामी तीनवटा क्लस्टर विभाजन गरेर तीनवटा क्लस्टरमा हामी विभाजन गरेर त्यहाँ समिति गठन गरेका छौँ। र यदि खाद्यान्नको समस्या भयो भने तीनवटा व्यापारीहरूलाई र त्यहाँ समिति छ 5-5 जनाको, उहाँहरूको मातहतमा जस्तै जिल्ला प्रहरी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र व्यापारी बिच सहकार्य गरेर यदि खाद्यान्नको समस्या परे उहाँहरूबाट समस्या समाधान गर्ने र अन्यत्र जस्तै अब कोभिड विदेशबाट आउँदै गर्नु भएका दाजुभाइहरूलाई पहिला हामी जनज्योतिमा राख्ने नगरपालिकाको निर्णय भयो। त्यही अनुसार हामी जनज्योतिमा राखियो र त्यसपछि विषम परिस्थिति विदेशबाट धेरैजना आउँदै गर्दाखेरि यस हाम्रो सन्धि यो नगर वार्ड नम्बर 4 मा 786 जना 12वटा देशमा हुनुहुँदो रहेछ। विभिन्न देशमा गरेर 786 जना मात्र महिला पुरुष भने पछि बताउँला। र उहाँ मध्ये अहिले लगभग 75 जति आजको दिनसम्म 75 जना जति समग्रमा आइसक्नु भएको छ भने पछि हामी यही सरस्वती आधारभूत विद्यालयमा हामी क्वारेन्टाइनको व्यवस्थापन गरियो। व्यवस्थापन गर्दै गर्दा 21 जना यसबाट सकुशल PCR र RDP check गराउँदाखेरि सबैमा नेगेटिभ देखिएको थियो। उहाँहरूलाई कसैलाई अब सुनौलीको नाकासम्म पनि यही एम्बुलेन्स मार्फत उहाँ गएर लिएर आयो, कसैलाई कृषिनगरबाट लिएर आयो भने कसैलाई अब सन्धिखर्क टुँडिखेलमा उत्रिसकेका हाम्रो 4 नम्बर वार्डका भाइ बहिनीहरूलाई पनि यहाँ सम्बन्धित ठाउँमा एम्बुलेन्सबाट ल्याएर उहाँहरूको दैनिक स्वास्थ्य यो स्वास्थ्य कर्मीहरूको रेखदेखमा हामी त्यो तरिकाले यहाँ यो सञ्चालन भएको थियो। अहिले हाल स्थगित भएको छ र हाम्रो 4 नम्बर वार्डमा खासै कोभिड पोजिटिभ देखिएको त्यस्तो छैन। एकजना भाइलाई देखिएको थियो आजभन्दा एक महिना पहिला, उहाँले ठिक भइसकेको छ भने अहिले सन्तोष भट्टराई भाइ हुनुहुन्छ, उहाँ पनि विदेशबाट आउनुभएको थियो। विदेशबाट आउँदै गर्दाखेरि होम क्वारेन्टाइनमा बस्नुभएको थियो र उहाँको पोजिटिभ PCR check गर्दाखेरि पोजिटिभ थियो र अहिले अब समयकोले गर्दा हो वा उहाँलाई हल्का रुवा काँसो लागेको रहेछ थियो र सन्धिखर्क चेकअप गराउँदै जाँदाखेरि आरडिपी चेक गर्दाखेरि अहिले आरडिपीमा पोजिटिभ देखिएको छ। PCR report आइसकेको छैन र भाइ फेरि स्वास्थ्य नै हुनुहुन्छ, त्यति अप्ठ्यारो छैन भने जस्तै हामी यसको व्यवस्थापन गर्नको लागि अन्य अन्य विभिन्न समितिहरू पनि छ। कोभिड विशेषको भइपरि महामारी भइहाल्यो भने भइहालेको अवस्थामा भनेर हामी लगभग 5वटा प्रत्येक टोल टोलमा पनि हामी समिति गठन गरेका छौँ। महिला स्वयंसेविकाहरूलाई पनि हामी त्यही रकम वडाले सम्बोधन गर्दै गर्दा उहाँहरूलाई पनि हामी परिचालन गरेका छौँ। साबुन हामीले वितरण गरेका थियौँ। प्रत्येक घर घरमा दुई दुईवटा हाम्रो घरपुरी 717 घरधुरी छ र स्वयंसेविका मार्फत यही लकडाउनकै नियम पालन गरेर उहाँहरूले साबुन वितरण गर्नुभएको थियो भने यदि कोही कतै चाहे यहीँ अन्यत्र अन्य जिल्लाबाट होस्, चाहे आफ्नै यही नेपालबाटै होस्, चाहे अन्यत्र जिल्लाबाट होस्, कोही आफ्नो टोलमा आयो भने तुरुन्तै खबर गरिहाल्नु होला भनेर त्यो तरिकाले हामी स्वयंसेविकालाई परिचालन गरेका छौँ। र कोही आउने हुन्छ भने पनि उहाँहरूबाट पनि जानकारी हुन्छ, नभए घरवालाले नै जानकारी गर्नुभएको छ भने हामी समय समयमा यी समितिहरू मिटिङ बस्ने गर्छौँ। र अब यदि महामारी भएको खण्डमा फेरि मूल समिति छ, एकै सदस्य सर्वदलीय सबै शिक्षकहरू समेतको छ भने उहाँहरूसित सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ र त्यो महामारीबाट बचाउन सकिन्छ होला जस्तो लाग्छ। हुन त सबै जनताले आफूले आफू अनुशासनमा बस्ने हो भने सकिन्छ। अब अनुशासनमा बस्दैनन्, लकडाउन भन्ने घरबाट बाहिर हिँड्ने, जो पायो त्योसित सँगै बस्ने खाने, होटलवालाले होटल खोलिदिने, गाडीवालाले गाडी चलाइदिने, त्यस्तो भयो भने त महामारी नै होला। नभए हामी सचेतना कार्यक्रम पनि राखेका थियौँ। त्यो अनुसार लगभग अहिले रेडियो टिभीबाट पनि दैनिक प्रचार प्रसार भइरहेको छ। त्यही समाचार सुन्दै गर्दाखेरि जनताहरूले नियम पालना गर्नुभयो भने यो कोभिड विशेषबाट बचाउन सकिन्छ होला। अनुशासनमा बस्नुभयो भने त जहाँसम्म अब औषधि केही नै छैन भन्ने कुरो छ भने बचाउन नसक्न पनि सकिन्छ। यदि भने अब जस्तै कृषिको लागि हामी प्रत्येक वर्ष 717 घरधुरीमा नै हामी बिउ बिजनहरू जस्तै घेरौला, काँक्रा, करेला, बोडी, चेपी हामी थोरै थोरै दिने गरेका छौँ। प्रत्येक घर धुरीमा हाम्रो लगभग 30वटा समूह छ, कृषि समूह भने प्रत्येक घर घर धुरीमा हामी दिने गरेका छौँ। र बेमौसमी तरकारी चाहे मौसमी तरकारी उत्पादन गर्ने कृषकहरूलाई उहाँहरूले मागे जति जे जति बिउ माग्नुहुन्छ र हामी समय समयमा गएर रेखदेख गर्दै गर्दाखेरि चाहे टनेल होस्, चाहे कुनै पनि साधन होस्, बिउ विषादी उहाँहरूलाई हामी उपलब्ध गराउने गरेका छौँ। र जो व्यवसायमुखी हुन्छ उहाँहरूलाई हामी प्रोत्साहन स्वरूप अहिले यस नगरपालिकाले 4 जनालाई पुरस्कार दिने भन्ने पनि राखेको छ भने यो कोभिड लक्षित कार्यक्रममा 18 जनाले व्यावसायिक रूपमा अहिले आफ्नो फर्महरू सञ्चालन गर्नुभएको छ। कसैको कागती फर्म, कागती, कसैले लिची लगाउनु भएको छ, कसैले कुखुरा पाल्नु भएको छ, कसैले बाख्रा पाल्नु भएको छ भने यो कोभिड लक्षित कार्यक्रमको लागि हामी 18 जनालाई 19,000का दरले अहिले उपलब्ध यही नगरपालिकाको सहकार्यमा उपलब्ध भएको थियो।
हस् त, धन्यवाद वडाध्यक्षज्यू, हामीसँग अर्घाखाँचीडट्कममा जोडिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्दछौँ। र अन्त्यमा चाहिँ अबको जुन 2 वर्ष कार्यकाल छ, त्यो 2 वर्ष कार्यकाल चाहिँ वार्ड नम्बर 4 चाहिँ आत्मनिर्भर हुनेछ सबै कुरामा र तपाईँको प्रयत्न हुनेछ। त्यसमा चाहिँ तपाईँ लागि पर्नुहुन्छ भन्ने तपाईँसँग अठोट छ, एकै शब्दमा भन्नुहोला। र हार्दिक फेरि पनि तपाईँलाई हामी अर्घाखाँचीडट्कममा जोडिनु भयो। अहिले समयको अभावले हामी सबै कुरा धेरै कुरा गर्न पाएनौँ। फेरिका दिनमा फेरि हामी तपाईँसँग कुराहरू गर्नेछौँ।
फेरि पनि हामी जोडिनेछौँ भन्दै फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तै आत्मनिर्भरै हुन्छ भन्ने कुरो त अब म ठ्याक्कै ग्यारेन्टी दिन सक्दिनँ। हुन त म पनि कृषकको छोरो हुँ। म यसभन्दा पहिला आफूले मैले लगभग जग्गा लिजमा लिएर पनि कुखुरा पनि पाल्ने गरेको थिएँ।
हजुर
जग्गा लिजमा लिएर यही तरकारी व्यवसाय गरेर आफ्नो जीविकोपार्जन मैले चलाएको थिएँ भने यो हाम्रो नेपाल कृषि प्रधान देश हुँदै गर्दाखेरि अब कृषि कार्यक्रम नगरपालिकाले पनि अहिले हाम्रो नगरपालिकाबाट पनि धेरै राम्रो राम्रो राखिएको छ।
हजुर
यदि कृषिबाटै कृषि अब सबैको जग्गा छ, सम्पत्ति छ र बाँझा खेतहरूलाई हामी खनखोरच गरेर पनि त्यसबाट उत्पादन गर्ने र बरु बिक्रीको उत्पादन कृषकले उत्पादन गरेको सामग्रीहरू हामी खरिद गरिदिन्छौँ, तपाईँहरूले उत्पादन गर्नुहोस् भन्ने कुरो हामी सचेतना फैलाएका छौँ।
हजुर
भने आत्मनिर्भरको लागि यहाँ रोजगार दिउँ केही पनि छैन।
हजुर
यही कृषि नगरिकन खासै केही उपाय छैन। त्यसले गर्दाखेरि यदि कृषि गर्न चाहने, व्यवसाय गर्न चाहने, चाहे बाख्रा होस्, चाहे बङ्गुर होस्, चाहे कुखुरा होस्, चाहे माछा होस्, हो त्यसको लागि हामी गर्छु भनेर आउने भाइ बहिनीहरू, चाहे दाजुभाइ दिदीबहिनीहरूले हामी विमुख सक्दैन भनेर पठाएका छैनौँ। र जुन हाम्रो उद्देश्य र उहाँहरूले उद्देश्य अनुसार र कृषकले आम उपभोक्ताहरूले चाहनुभयो भने त यही हामी कृषिबाटै हामी आत्मनिर्भर हुन सकिन्छ होला।
हजुर।
तर जागिर दिएर आत्मनिर्भर गराउँछु भन्न म सक्दिनँ।
होइन, त्यो चाहिँ अब अलिकता ठुलो कुरा भइहाल्यो। त्यो अनुसार भयो, स्वावलम्ब बनाउन सकिन्छ यहाँबाट कृषिबाट।
हजुर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
र यस हाम्रो जुन अर्घाखाँचीडट्कममा आफ्ना केही दुई चारवटा भनाइहरू राख्न दिनुभएकोमा र यस यो जुन यो भनाइ सुन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा समेत हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र भन्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु।
हस्
हस्त नमस्कार।
हस् त धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ अर्घाखाँचीडट्कम मार्फत अर्घाखाँची स्थानीय सरकार र हाम्रो सरकार कार्यक्रममा आज हामी जुन सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठसँग हामी कुरा गरेका थियौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र हामी अर्घाखाँचीवासीसँग स्थानीय सरकार र हाम्रो सरकार कार्यक्रम लिएर हामी अर्घाखाँची जिल्लाका प्रत्येक वार्ड कार्यालयहरूमा अथवा हाम्रो जुन स्थानीय सरकार छ, जुन चाहिँ जनताको समीपको सरकार भनेर हामी चिन्छौँ, प्रत्येक ठाउँमा गएर हामीले त्यहाँका वार्डका गतिविधिहरू र त्यहाँ भइरहेका क्रियाकलापहरू का बारेमा हामी जानकारी दिने नै छौँ। र तपाईँहरूलाई तपाईँको वार्ड सम्बन्धित वार्डसँग अथवा सम्बन्धित स्थानीय निकायसँग केही गुनासो अथवा सल्लाह सुझाव अथवा केही प्रतिक्रिया अथवा केही प्रश्नहरू छ उहाँहरूलाई सोध्नुपर्ने र तपाईँ सोध्न सक्नुभएको छैन र हामी मार्फत सोध्न चाहनुहुन्छ भने कृपया हामीलाई info@arghakhanchi.com, info@sandhikharka.com र हाम्रो जुन वेबसाइटमा छ हाम्रा नम्बरहरू, त्यो नम्बरहरूमा फोन गरेर पनि हामीलाई तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। र हाम्रो फेसबुकको इनबक्समा पनि हामीलाई म्यासेज गरेर यस्तो यस्तो कुराहरू छ, हाम्रो वाडा यो सम्बन्धित यो जिल्लाको सम्बन्धित निकायको बारेमा चाहिँ यस्तो कुराहरू राखिदिनु होला भनेपछि हामीले पक्कै पनि तपाईँका गुनासोहरू सुझावहरू हामी राख्नेछौँ भन्दै आजको यस अर्घाखाँचीवासीसँग स्थानीय सरकार र हाम्रो सरकार विषय यो हाम्रो विशेष कार्यक्रम छ, यसबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।